नमस्कार यहाँहरू सबैजनालाई स्वागत छ अध्ययन सञ्जाल युट्युब च्यानलमा। आज हामी नेपालको संविधान अर्थात् नेपाल कन्स्टिट्युसनसँग केन्द्रित रहेर यो भिडियो सामग्री लिएर आएका छौँ। नेपालको संविधान अन्तर्गत लोकसेवा तथा विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा सोधिसकेका तथा सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू समेटेर यो भिडियो तयार पारिएको छ। हस् त सुरु गरौँ आजको भिडियो प्रसङ्गबाट। विश्वको पहिलो लिखित संविधान कुन देशको हो? यसको उत्तर रहेको छ संयुक्त राज्य अमेरिका। विश्वको सबैभन्दा लामो लिखित संविधान कुन देशको रहेको छ? भारतको। कुन देशको लिखित संविधान नै छैन? यसको उत्तर रहेको छ बेलायत। विश्वको सबैभन्दा सानो अर्थात् छोटो लिखित संविधान कुन देशको रहेको छ? यसको उत्तर रहेको छ अमेरिका। नेपालको पहिलो संविधान कुन हो? यसको उत्तर रहेको छ नेपालको वैधानिक कानुन 2004। नेपालमा लागू भएको पहिलो संविधान कुन हो? यसको उत्तर रहेको छ नेपालको अन्तरिम शासन विधान 2007। नेपालको वैधानिक कानुन 2004 निर्माणका लागि भारतबाट कतिजना सहयोगी आएका थिए? यसको उत्तर रहेको छ 3 जना। नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा समितिको अध्यक्ष को थिए? यसको उत्तर रहेको छ भगवती प्रसाद सिंह। नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा समिति कति सदस्यीय रहेको थियो? यसको उत्तर रहेको छ 5 सदस्यीय। नेपाल अधिराज्यको संविधान 2015 निर्माणका लागि कुन देशको संविधानविदको सहयोग लिइएको थियो? यसको उत्तर रहेको छ अमेरिका। नेपालको संविधान 2019 को संविधान निर्माण समितिका अध्यक्ष को थिए? यसको उत्तर रहेको छ ऋषिकेश शाह। नेपाल अधिराज्यको संविधान 2047 को संविधान सुझाव आयोगको अध्यक्ष को थिए? यसको उत्तर रहेको छ विश्वनाथ उपाध्याय। नेपाल अधिराज्यको संविधान 2047 को संविधान सुझाव आयोग कति सदस्य रहेको थियो? यसको उत्तर रहेको छ 10 सदस्यीय। संविधान सभाबाट निर्मित पहिलो संविधान कुन देशको हो? यसको उत्तर रहेको छ फ्रान्स। नेपालको संविधान संविधान सभाबाट निर्मित कतिौं संविधान हो? 44औं संविधान। नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिको अध्यक्ष को थिए? यसको उत्तर रहेको छ लक्ष्मण प्रसाद अर्याल। नेपालको अन्तरिम संविधान 2063 को संविधान मस्यौदा समिति कति सदस्यीय रहेको थियो? यसको उत्तर रहेको छ 16 सदस्यीय। नेपाल अधिराज्यको संविधान 2015 अनुसार कति सदनात्मक व्यवस्थापिका रहेको छ? यसको उत्तर रहेको छ महासभा र प्रतिनिधि सभा गरेर 2 सदनात्मक। अनुसूचीको सट्टा परिच्छेद उल्लेख भएको संविधान कुन हो? नेपालको अन्तरिम शासन विधान 2007। यसमा 7 भाग, 74 धारा र 4 परिच्छेद रहेका थिए। नेपालको संविधान 2072 कहिले जारी भएको हो? यसको उत्तर रहेको छ 2072 साल असोज 3 गते। नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची रहेका छन्? यसको उत्तर रहेको छ 35 भाग, 308 धारा र 9 अनुसूची। नेपालको संविधान 2072 मा मौलिक हकहरूको व्यवस्था कुन धारादेखि कुन धारासम्म रहेको छ? यसको उत्तर रहेको छ धारा 16 देखि 46 सम्म। नेपालको संविधान अनुसार स्थानीय तह भन्नाले केलाई बुझिन्छ? यसको उत्तर रहेको छ गाउँपालिका, नगरपालिका र जिल्ला सभा गरेर।
नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौं संविधान हो? सातौं संविधान। नेपालको संविधान तयार हुँदा कति मूल प्रति तयार पारिएको थियो? यसको उत्तर रहेको छ 4 प्रति। नेपालको संविधान पक्षमा कति मत परेको थियो? यसको उत्तर रहेको छ 507 जनामा पक्षमा थिए, जसमा 58 जनाले चाहिँ बहिष्कार गरेका थिए। नेपालको संविधानमा राज्यलाई कुन धारामा परिभाषित गरिएको छ? धारा 4 मा। नेपालको राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ? यसको उत्तर रहेको छ धारा 8 मा। नेपालको संविधानमा राष्ट्रिय गान सम्बन्धी व्यवस्था कति धारामा गरिएको छ? यसको उत्तर रहेको छ धारा 9 मा। नेपालको संविधान विधेयक संविधान सभाबाट पारित कहिले भयो? यसको उत्तर रहेको छ 2072 साल 5 महिना 30 गते। विक्रमसम्म 2072 मा संविधान सभाले निर्माण गरेको नेपालको वर्तमान संविधानको सही नाम के हो? यसको उत्तर रहेको छ नेपालको संविधान। नेपालको संविधान मस्यौदा समितिले कतिजना सदस्य थिए? यसको उत्तर रहेको छ 73 जना। वर्तमान संविधानले पहिलो संशोधनबाट संशोधित धाराहरू कुन कुन हुन्? धारा 42, 84 र 286 धारा संशोधन गरेको थियो। नेपाल सरकारले कसरी नेपालको सम्मानार्थ नागरिकता प्रदान गर्न सक्नेछ? यसको उत्तर रहेको छ सङ्घीय कानुन बमोजिम। समानताको हक कसलाई प्राप्त हुन्छ? सबै नागरिकलाई। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुने व्यवस्था कुन हकले गरेको छ? यसको उत्तर रहेको छ धारा 38 को महिलाको हकले। मौलिक हकको कार्यान्वयनका लागि राज्यले आवश्यकता अनुसार कति वर्षभित्र कानुनी व्यवस्था गर्नेछ? यसको उत्तर रहेको छ 3 वर्षभित्र। त्यस्तै अर्को प्रश्न रहेको छ, राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयन भए नभएको कुनै पनि अदालतमा प्रश्न उठाउन सकिने व्यवस्था कुन धाराले गरेको छ? यसको उत्तर रहेको छ धारा 55 ले। राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था धारा कतिमा रहेको छ? यसको उत्तर रहेको छ धारा 57 मा। संसदको सदस्यको अयोग्यता सम्बन्धी प्रश्न उठाउने कसले निर्णय गर्दछ? संवैधानिक इजलासले। सङ्घीय संसद कति सदनात्मक हुन्छ? यसको उत्तर रहेको छ 2 सदनात्मक। प्रदेश सभा गठन विधि कुन धारामा छ? धारा 176 मा। स्थानीय कार्यपालिकाको व्यवस्था संविधानको कुन भागमा उल्लेख भएको छ? यसको उत्तर रहेको छ भाग 17 मा। सरकारी सेवाको गठन धारा कतिमा रहेको छ? यसको उत्तर रहेको छ धारा 285 मा। महालेखा परीक्षकको उमेर हद कति वर्ष हुनेछ? यसको उत्तर रहेको छ 65 वर्ष। नेपालको संविधानको भाग 14 को व्यवस्था के रहेको छ? यसको उत्तर रहेको छ प्रदेश व्यवस्थापिका। धारा 101 मा के सम्बन्धी व्यवस्था छ? महाअभियोग सम्बन्धी। नेपालको संविधानको कुन धारामा बजेट सम्बन्धी व्यवस्था गरिएको छ? धारा 117 मा। नेपालको संविधानको पक्षमा कति दलका कतिजना सभासदले हस्ताक्षर गरेका थिए? सांसदले 30 दलमध्ये 20 दलका 537 जनाले। नेपालको संविधान 2072 को अनुसूची 1 केसँग सम्बन्धित रहेको छ? नेपालको राष्ट्रिय झण्डा सम्बन्धी। नेपालको संविधान 2072 को अनुसूची 2 केसँग सम्बन्धित रहेको छ? नेपालको राष्ट्रिय गानसँग सम्बन्धित।
नेपालको संविधान 2072 को अनुसूची 3 केसँग सम्बन्धित रहेको छ? यसको उत्तर रहेको छ नेपालको निशान छाप। त्यस्तै नेपालको संविधान 2072 को अनुसूची 4 केसँग सम्बन्धित रहेको छ? यसको उत्तर रहेको छ प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरूसँग सम्बन्धित। नेपालको संविधान 2072 को अनुसूची 5 केसँग सम्बन्धित रहेको छ? यसको उत्तर रहेको छ सङ्घको अधिकारको सूची। नेपालको संविधान 2072 को अनुसूची 6 केसँग सम्बन्धित रहेको छ? यसको उत्तर रहेको छ प्रदेशको अधिकार सूची। नेपालको संविधान 2072 को अनुसूची 7 केसँग सम्बन्धित रहेको छ? यसको उत्तर रहेको छ सङ्घ र प्रदेशको साझा अधिकारको सूची। नेपालको संविधान 2072 को अनुसूची 8 केसँग सम्बन्धित रहेको छ? यसको उत्तर रहेको छ स्थानीय तहको अधिकारको सूचीसँग। नेपालको संविधान 2072 को अनुसूची 9 केसँग सम्बन्धित रहेको छ? सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीसँग सम्बन्धित रहेको छ। नेपालको संविधान 2072 मा भाग 1 मा कति धारादेखि कतिसम्म रहेको छ? धारा 1 देखि धारा 9 सम्म। नेपालको संविधान 2072 को धारा 1 को 1 अनुसार कस्तो कानुन हो? मूल कानुन हो। नेपालको संविधान 2072 को धारा 1 को 1 अनुसार संविधानसँग बाझिने कानुन बाझिएको हदसम्म के हुन्छ? अमान्य हुनेछ। नेपालको संविधान 2072 को धारा 1 को 2 अनुसार संविधानको पालना गर्नु प्रत्येक नागरिकको के रहनेछ? कर्तव्य रहनेछ। नेपालको संविधान 2072 को धारा 2 अनुसार सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहनेछ? नेपाली जनतामा रहनेछ। नेपालको संविधान 2072 को धारा 5 को 2 अनुसार राष्ट्रिय हितको प्रतिकूल आचरण र व्यवहार के हुनेछ? यसको उत्तर रहेको छ सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ। नेपालको संविधान 2072 को धारा 6 बमोजिम राष्ट्रभाषा भन्नाले के बुझिन्छ? नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रिय भाषाहरू हुन्। नेपालको संविधान 2072 को धारा 7 को 1 बमोजिम सरकारी कामकाजको भाषा भन्नाले के बुझिन्छ? देवनागरी लिपिमा लेखिने नेपाली भाषा भन्ने बुझिन्छ। धारा 7 को 2 बमोजिम नेपाली भाषामा अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्य जनताले बोल्ने भाषा एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम के निर्धारण गर्न सक्नेछ? सरकारी कामकाजको भाषा भनेर निर्धारण गर्न सक्नेछ। धारा 7 को 3 बमोजिम भाषा सम्बन्धी अन्य कुरा कसको सिफारिसमा नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ? भाषा आयोगले निर्धारण गरे बमोजिम हुनेछ। नेपालको संविधान 2072 को भाग 2 केसँग सम्बन्धित छ र कति धारादेखि कतिसम्म रहेको छ? नागरिकता सम्बन्धी र केन्द्रित रहेको छ भने धारा चाहिँ 10 देखि 15 सम्म रहेको छ। धारा 10 को उपधारा 1 अनुसार कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट के नगरिने व्यवस्था गरिएको छ? वञ्चित नगरिने। संविधानको धारा 10 को धारा 2 बमोजिम कस्तो नागरिकताको व्यवस्था गरिएको छ? प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। नेपाल सरकार वैधानिक कानुन घोषणा कहिले भएको थियो? विक्रम सम्वत 2004 साल माघ 13 गते भएको थियो। नेपाल सरकार वैधानिक कानुन कहिले जारी भएको थियो? विक्रम सम्वत 2005 साल वैशाख 1 गते। नेपाल सरकार वैज्ञानिक कानुन 2004 जारी गर्ने राणा प्रधानमन्त्री को थिए? पद्म शमशेर। नेपाल सरकार वैज्ञानिक कानुन 2004 मा कति भाग र कति धारा रहेका थिए? यसको उत्तर रहेको छ 6 भाग 68 धारा र 1 अनुसूची रहेका थिए। नेपालको दोस्रो लिखित संविधान कुन हो?
नेपाल अन्तरिम शासन विधान 2007। नेपाल अन्तरिम शासन विधान 2007 कहिलेबाट जारी भएको थियो? 2008 भाद्र 4बाट। नेपाल अन्तरिम शासन विधान 2007 कहिले जारी गरिएको हो? श्री 5 त्रिभुवनले जारी गरेका हुन्। नेपाल अन्तरिम शासन विधान 2007मा कति भाग र कति धारा रहेका थिए? सुरुमा 7 भाग 47 धारा थिए भने पछि संशोधन हुँदै जाँदा 7 भाग 73 धारा र 1 अनुसूची भएका थिए। नेपाल अन्तरिम शासन विधान 2007 को कतिौँ संशोधनबाट नेपाल सरकारको ठाउँमा श्री 5 को सरकार लेख्न सुरु गरिएको थियो? चौथो संशोधन जुन चाहिँ 2015 साल जेठ महिना 2 गतेबाट भएको थियो। नेपाल अधिराज्यको संविधान 2015 कहिले जारी भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2015 साल फागुन 1 गते। नेपाल अधिराज्यको संविधान 2015 कति परिच्छेद, भाग र धारा व्यवस्था गरिएको थियो? 10 भाग 77 धारा र 10 परिच्छेद। सङ्कटकालीन अधिकार कतिौँ धारामा व्यवस्था गरिएको थियो? धारा 55मा। नेपाल अधिराज्यको संविधान 2015 को सङ्कटकालीन अधिकार धारा 55 को प्रयोग गरी श्री 5 महेन्द्रबाट कहिले भएको थियो? 2017 साल पौष 1 गते श्री 5 महेन्द्रले प्रयोग गरेका थिए सङ्कटकालीन अधिकार। नेपाल अधिराज्यको संविधान 2015 मस्यौदा आयोग कसको अध्यक्षमा गठन गरिएको थियो? यसको उत्तर रहेको छ लोकसेवा कामु अध्यक्ष भगवती प्रसाद सिंहको अध्यक्षतामा। नेपालको संविधान 2019 को मस्यौदा आयोगको अध्यक्ष को थिए? यसको उत्तर रहेको छ ऋषिकेश शाह। नेपालको संविधान 2019मा कतिपटक संशोधन भएको थियो? यसको उत्तर रहेको छ 3 पटक। नेपालको संविधान 2019मा कति भाग, धारा र अनुसूचीको व्यवस्था गरिएको थियो? 20 भाग, 96 धारा र 6 अनुसूचीको। नेपालको संविधान 2019 कहिलेदेखि जारी भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2019 साल पौष 1 गतेदेखि। नेपाल अधिराज्यको संविधान 2047 कहिले जारी भयो? विक्रम सम्वत 2047 साल कार्तिक 23 गते। संविधान सुझाव आयोग 2047 कसको अध्यक्षतामा गठन भएको थियो? सर्वोच्च अदालतका न्यायाधीश विश्वनाथ उपाध्यायको अध्यक्षतामा गठन भएको थियो। नेपाल अधिराज्यको संविधान 2047मा कति भाग, धारा र अनुसूचीको व्यवस्था गरिएको थियो? यसको उत्तर रहेको छ 23 भाग, 133 धारा र 3 अनुसूची। नेपाल अधिराज्यको संविधान 2047मा सङ्कटकालीन अधिकार कतिौँ धारामा व्यवस्था गरिएको थियो? धारा 115मा। नेपालको अन्तरिम संविधान 2063 नेपालमा जारी भएको कतिौँ लिखित संविधान हो? छैटौँ लिखित संविधान। मौलिक हकको व्यवस्था कति भाग र कति धारामा व्यवस्था गरिएको थियो? भाग 3 को धारा 12 देखि धारा 32 सम्म व्यवस्था गरिएको थियो 2063 सालको नेपालको अन्तरिम संविधानमा। नेपालको सबैभन्दा जेठो पार्टी नेपाल प्रज्ञा परिषदको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1993 ज्येष्ठ 22 गते। जनमत सङ्ग्रह गर्ने घोषणा कहिले भएको थियो? विक्रम सम्वत 2036 साल जेठ 10 गते। राष्ट्रिय जनमत सङ्ग्रह कहिले भएको थियो? विक्रम सम्वत 2037 साल जेठ 20 गते। जनमत सङ्ग्रहमा नेपाल राज्यभित्र कति मतदान केन्द्रहरू थिए? 10,006। त्यस्तै अर्को प्रश्न रहेको छ, जनमत सङ्ग्रहमा पञ्चायत पक्षले कति जिल्लामा बहुमत प्राप्त गरेको थियो? 55 जिल्लामा। विश्वेश्वर प्रसाद कोइराला निधन कहिले भएको थियो? विक्रम सम्वत 2039 साल साउन 6 गते। नेपालमा कहिले बहुदलीय व्यवस्था पुनर्स्थापन भएको थियो? विक्रमसम्म 2046 साल चैत्र 26 गते। नेपाल अधिराज्यको संविधान 2047 जारी कहिले भएको थियो? 2047 साल कार्तिक 23 गते। राजा राजेन्द्रबाट कहिले प्रधानमन्त्री शेरबहादुर देउवाको मन्त्रीमण्डल विघटन गरी आफ्नो अध्यक्षतामा मन्त्रीमण्डल गठन हुने घोषणा गरिएको थियो? विक्रमसम्म 2061 साल माघ 19 गते। प्रतिनिधि सभाको घोषणा 2063 कहिले जारी गरियो? विक्रमसम्म 2063 साल जेठ 4 गते। नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले गरिएको हो? विक्रमसम्म 2063 साल मङ्सिर 5 गते। अन्तरिम व्यवस्थापिकाको गठन कहिले गरिएको हो? विक्रमसम्म 2063 साल माघ 1 गते। नेपालमा लोकतन्त्र दिवस कहिले मनाइन्छ? वैशाख 11 गते। प्रचण्ड गोर्खाको स्थापना कहिले भएको थियो? विक्रमसम्म 1987मा। पहिलो आम निर्वाचन कहिले भएको थियो? विक्रमसम्म 2015 साल फागुन 7 देखि 2016 वैशाख 16 गतेसम्म। विक्रमसम्म 2007 सालमा नेपालमा प्रजातन्त्र पुनर्स्थापन पश्चात पुनः राजनैतिक दलहरूमाथि कहिले प्रतिबन्ध लगाइएको थियो? विक्रमसम्म 2017 साल पौष 22 गतेदेखि। नेपालको अन्तरिम संविधान 2063 कहिलेदेखि जारी गरिएको हो? विक्रमसम्म 2063 साल माघ 1 गतेदेखि। नेपालको अन्तरिम संविधान 2063 नेपालको कतिौँ संविधान हो? छैटौँ संविधान। नेपालको संविधान 2019 कहिलेदेखि लागू भएको हो? 2019 पौष 1 गतेदेखि। 2015 सालको आम निर्वाचन कति संसदीय स्थानको लागि भएको थियो? 109 स्थानको लागि। प्रथम निर्वाचित संसदको सभामुख को थिए? कृष्णप्रसाद भट्टराई। विक्रमसम्म 2015 को आम निर्वाचनपछि काङ्ग्रेसको तर्फबाट बीपी कोइराला कहिले प्रधानमन्त्री नियुक्त भए? विक्रमसम्म 2016 साल असाढ 16 गते। पहिलो आम निर्वाचनमा कतिजना स्वतन्त्र उम्मेद्वार विजयी भएका थिए? 4। यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम संविधान सभाको निर्वाचन कहिले सम्पन्न भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2064 साल चैत्र 28 गते। नेपालको संविधान 2072 को विधेयक संविधान सभाको 2/3 बहुमतबाट कहिले पारित भएको थियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2072 साल भाद्र 30 गते। संविधान सभाबाट विक्रमसम्म 2072 भाद्र 30 मा पारित संविधानको विधेयक वा संविधानको मूल प्रतिमा 537 सांसदद्वारा कहिले हस्ताक्षर गरियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2072 साल अश्विन 1 गते। नेपालको संवैधानिक इतिहासमा नेपाल संविधान 2072 कतिौँ संविधान हो? सातौँ संविधान। कुन संविधानको घोषणा पश्चात नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको हो? नेपालको संविधान 2072 घोषणा भए पश्चात। नेपालको संविधान अनुसार बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेको समान आकांक्षा र नेपालको राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनतामा समष्टिमा राष्ट्र हो भनी कुन धारामा परिभाषित गरिएको छ? धारा 3 मा। प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भनी कुन मौलिक हकमा व्यवस्था गरिएको छ? महिलाको हकमा। मौलिक हकको कार्यान्वयन कुन धारामा व्यवस्था गरिएको छ? धारा 47 मा। राज्यका निर्देशक सिद्धान्त सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन भाग र धारामा गरिएको छ?
भाग 4 धारा 50 मा। उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने कुन नीतिसँग सम्बन्धित छ? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा। कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहितको सूचना नदिई थुनामा राखिने छैन भनी कुन मौलिक हकमा व्यवस्था गरिएको छ? धारा 20 न्याय सम्बन्धी हकमा। सम्पत्तिको हक सम्बन्धी कुन धारामा व्यवस्था गरिएको छ? यसको उत्तर रहेको छ धारा 25 मा। नेपालको संविधान 2072 मा नागरिकको कर्तव्य कुन धारामा उल्लेख गरिएको छ? धारा 48 मा। नेपाललाई समावेशी राज्य भनेर नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? धारा 4 मा। नेपालको संविधानको कुन अनुसूचीमा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाबारे व्यवस्था गरिएको छ? अनुसूची 4 मा। नेपालको संविधानमा राष्ट्रपतिको पदावधि कति वर्षको हुने व्यवस्था छ? यसको उत्तर रहेको छ 5 वर्ष। राज्यका नीतिहरू कतिवटा रहेका छन्? 13वटा। राजस्व स्रोतको बाँडफाँड भनेर कुन धारामा व्यवस्था गरिएको छ? धारा 60 मा। नेपालको संविधान अनुसार राष्ट्रपति हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्ने हुन्छ? 45 वर्ष। राष्ट्रपति र उपराष्ट्रपतिको समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ। राष्ट्रपतिले प्रधान न्यायाधीश र उपराष्ट्रपतिले राष्ट्रपति समक्ष। महाअभियोगको व्यवस्था कुन धारामा गरिएको छ? धारा 101 मा। विशेष अधिकारको व्यवस्था कुन धारामा गरिएको छ? धारा 103 मा। सङ्घीय संसदको सदस्य हुन कति वर्ष उमेर पुगेको हुनुपर्ने व्यवस्था छ? प्रतिनिधि सभाको सदस्य हुन 25 वर्ष र राष्ट्रिय सभाको सदस्य हुनका लागि 35 वर्ष उमेर पुरा भएको हुनुपर्नेछ। नेपालको संविधानमा प्रतिनिधि सभाको कार्यकाल कति वर्षको हुने व्यवस्था गरिएको छ? संविधान बमोजिम विघटन भएकोमा बाहेक 5 वर्ष। सङ्घीय व्यवस्थापिका कति संसदीय हुने व्यवस्था छ? 334 सदस्य। नेपालको संविधान 2072 मा अध्यादेश सम्बन्धी व्यवस्था कुन भाग र धारामा गरिएको छ? भाग 9 र धारा 114 मा। नेपालको अन्तरिम संविधान 2063 मा उल्लेख नभएका तर नेपालको संविधान 2072 मा उल्लेख भएका थप मौलिक हकहरू कतिवटा रहेका छन्? 7वटा। खासमा 2063 सालमा चाहिँ 21वटा मौलिक हक थिए भने 2072मा चाहिँ 31वटा रहेका छन्। यसरी हेर्दा 10वटा मौलिक हक थप भए पनि नयाँ मौलिक हक भन्ने चाहिँ 7वटा मात्रै थप भएका छन्। बाँकी 3वटा भन्ने चाहिँ पहिलेकै मौलिक हकलाई परिमार्जन गरिएको छ। कसैलाई पनि बेचबिखन गर्न दास वा बाधा बनाउन पाइने छैन भन्ने प्रावधान नेपाल संविधान 2072 को कुन मौलिक हक अन्तर्गत राखिएको छ? शोषण विरुद्धको हकमा राखिएको छ। नेपालको संविधान 2072 को कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ? धारा 48 मा, जसमा नागरिकका कर्तव्य 4वटा रहेका छन्। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भन्ने सूचनाको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन धारामा गरिएको छ? धारा 27 मा। नेपालको संविधान 2072 ले कतिवटा मौलिक हकको व्यवस्था गरेको छ? 31वटा। नेपालको संविधान 2072 मा उल्लेख भएअनुसार कुन तहसम्म निशुल्क शिक्षा पाउने व्यवस्था रहेको छ? माध्यमिक तहसम्म। नेपालको संविधान 2072 मा शिक्षा सम्बन्धी हकलाई कुन धारामा समावेश गरिएको छ? 31 धारामा। नेपालको संविधान 2072 बमोजिम नेपाल राज्यका निर्देशक सिद्धान्तहरू कतिवटा रहेका छन्? 4वटा।
नेपालको संविधान २०७२मा नेपाली जनताको लागि मौलिक हक सम्बन्धी व्यवस्था कति भागमा गरिएको छ? भाग 3 मा धारा 16 देखि 46 सम्म मौलिक हक रहेका छन्। नेपालको संविधान २०७२मा नेपालमा बालबालिकाको हक सम्बन्धी प्रत्याभूति कति भाग र धारामा व्यवस्था गरिएको छ? भाग 3 धारा 39 मा। संविधान बमोजिम पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ? 24 घण्टाभित्र। नेपालको संविधानमा मौलिक हकको उपचार सम्बन्धी व्यवस्था कुन धारामा गरेको छ? धारा 133 र 144 मा। त्यस्तै अर्को प्रश्न रहेको छ, कस्तो अवस्थामा अदालतमा प्रश्न उठाउन सकिँदैन? यसको उत्तर रहेको छ भाग 4 को राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी विषय कार्यान्वयन नभएको सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन सकिने छैन। अभिष्टको अधिकार कति भाग र धारामा छ? भाग 5 धारा 58 मा। राष्ट्रपतिको पदावधि कति वर्षको हुने व्यवस्था छ? निर्वाचित मितिले 5 वर्षसम्म। नेपालको शासकीय स्वरूप कस्तो हुने भनिएको छ? बहुदलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय शासन प्रणाली हुनेछ। नेपालको कार्यकारिणी अधिकार कसमा निहित छ? मन्त्री परिषदमा। सङ्घीय व्यवस्थापिका कस्तो हुने भनिएको छ? दुई सदनात्मक प्रतिनिधि सभा र राष्ट्रिय सभा। महाभियोग व्यवस्था कति धारामा गरिएको छ? धारा 101 मा। विशेषाधिकारको व्यवस्था नेपालको संविधानको कुन धारामा गरिएको छ? धारा 103 मा। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार कसलाई छ? सर्वोच्च अदालतलाई। न्याय सेवा आयोग कति सदस्यीय हुने व्यवस्था छ? अध्यक्षसहित 5 सदस्यीय। हस्त, धन्यवाद।